भान्जा हो भन्ने थाहा पाएपछि मामाका आँखा पनि रसाउन थाले। मलाई देखेर सायद विश्वास गर्न पनि सकिरहनु भएको थिएन। उतै मरेको मान्छे कसरी आयो, यो लाग्नु सबैलाई स्वाभाविक थियो। मलाई जिउँदै देखेर अविश्वासको नजरले हेर्ने अरू पनि थिए त्यहाँ। यस बेलासम्म मैले चोखो पानीले हातमुख धोइसकेको थिएँ। आफ्नो लुगा राम्रोसँग टकटकाइसकेको थिएँ। मेरो हालत अघिको भन्दा हेर्न सकिने भएको थियो। मामाले चिया दिँदै बल्ल सोध्नुभयो, बिहान यता आएछौ भान्जा? सोझै यता आएको हो? मैले भने, हिजो साँझै घर पुगेको। सबै झारपात उम्रेका रहेछन् मामा। रातभरि सुतिनँ, कहाँ जाउँ टेक्ने ठाउँ भेटिनँ। शून्य घरको अवस्थाले मलाई पोल्न थाल्यो, त्यसैले म राति नै यता हिँडेको। फेरि सोध्नुभयो, विदेशबाट कसरी र कहिले आयो? मामाको यो प्रश्न सोध्ने बित्तिकै मैले आफ्ना आँखा थाम्न सकिनँ। त्यसै भक्कानो छुटेर आयो। घाँटी घुटघुट भएर आयो। सहन सकिनँ। आमाको काखमा चुइने आँसु बरर सबैको अगाडि पोखियो। त्यो साउने झरीभन्दा कम थिएन। केही समय त मामाले पनि आँसु रोकेर नै राख्नुभयो, तर कतिन्जेल रोकेर राख्न सकिन्थ्यो र? उहाँका आँखाबाट पनि बलिन्द्र धारा आँसु खस्न थाले।